परम प्रभु परमेश्वरलाई महिमा होस्। दिदी बहिनी बिहान एकदम व्यस्त हुनुहुन्छ तापनि थोरै समय निकालेर भए पनि उहाँ सङ्गतिमा जोडिनु भयो, सञ्चालन गर्नुभयो, धेरै धन्यवाद दिन्छु। हामीले थोरै समय निकाल्ने हो अनि यसले हाम्रो जीवनमा ठुलो प्रभाव पर्छ। कसै कसैले यसो भनेको सुनेको छु, हामी परमेश्वरसँग कतिको नजिक जान्छौँ, परमेश्वर हामीहरूको त्यतिकै नजिक आउनुहुन्छ। यो बाइबलको सिद्धान्त पनि हो। धेरै धन्यवाद पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा आज बिहान हरेकलाई स्वागत भन्दछु। तपाईँ एकजना हातमा मोबाइल लिएर अनि विभिन्न परिस्थितिमा खल्तीमा मोबाइल राखेर, कानमा इयरफोन राखेर, काम काजमा, व्यापारमा, बिजनेसमा, स्कुलमा, अफिसमा अनि घरभित्र बाहिर जहाँ जहाँ जो बस्नु भएको छ, कतिजना बिस्तारमा पनि बसेको हुन सक्नुहुन्छ। सबैजनालाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा अनुग्रह, शान्ति, शालोम, जयमसिह भन्न चाहन्छु। परम प्रभु परमेश्वरको प्रेम हाम्रो बिचमा रह्यो अनि हामी आज यसरी भेला हुन सक्यौँ। हामीले व्यवस्थाको पुस्तकलाई हेरिराखेका छौँ। व्यवस्थाको पुस्तकलाई हेरिराख्दाखेरि यसको भित्रपट्टिको सिद्धान्तहरू हामीले बुझ्ने प्रयास गर्छौँ। म जहिले पनि भन्ने गर्छु, यो वचन तपाईँले जुन कुरा सुन्नुभयो, तपाईँले वचन प्रचार गर्दा अन्त पनि प्रचार गर्नुहोस्, जसले गर्दा तपाईँलाई अझै स्पष्ट हुनेछ। हामीले याद गर्नुपर्ने कुरा, आशिष र श्राप परमेश्वरले मानिसको हातमा दिनुभएको छ। र मानिसको हातमा रहेको जीवनमा तपाईँले आशिष प्राप्त गर्ने हो कि जीवनमा तपाईँले श्राप अनुभव गर्ने, त्यो त मानिसको हातमा हुँदो रहेछ। परमेश्वरले मानिसलाई दिनुभएको कुरा रहेछ। अनि हामीले व्यवस्थाको पुस्तक 28 अध्यायबाट आउँदा लगभग पञ्च पुस्तक हामी सिद्धाउँदै सिद्धाउँदैछौँ। अब उसको जीवन मोशाको मृत्युतिर यो पाठ रोकिन्छ। अनि हामी 30 अध्यायमा आउँदाखेरि कुरा घुमिफिरी कुरा त्यहीँ आउँछ। अस्तिदेखि नै हामी यिनीहरूमा सिकेका कुराहरू हामीले त्यहीँनिर आउँछ। परमेश्वरको व्यवस्था पालना गर्नु, आशिष प्राप्त गर्नु। परमेश्वरको व्यवस्थालाई मतलब नगर्नु, दण्डको भोगी हुनु, कुरा त्यही हो। आज यहाँ हामी व्यवस्था 28मा अलिकति फरक, धेरै फरक त होइन, थोरै मात्र फरक विचारलाई सिक्नेछौँ। हुन त सिद्धान्त त त्यही हो, परमेश्वर नजिक आउनुहोस्, आशिष प्राप्त गर्नुहोस्, परमेश्वरलाई लत्याउनुहोस्, परमेश्वरको मतलब नगर्नुहोस्, परमेश्वरको वचनलाई मतलब नगर्नुहोस्, अनि उहाँ पनि तपाईँलाई मेरो नजिक आउनुहुन्छ। अनि आज हाम्रा सन्तानहरू, हाम्रा छोराछोरीहरूलाई हामीले सिकाउने एउटा जिम्मेवारी पनि छ। अनि हाम्रा छोराछोरीहरूलाई के किसिमले सिकाउन सक्यौँ भने कता कता हामी कस्तो कस्तो परिस्थितिमा हुन्छौँ। हामी काठमाडौँमा बस्नेहरू, प्रायः गाउँमा ड्युटी गर्नेहरू, विभिन्न ठाउँमा हुनेहरू, तपाईँको एकजना खुसिएर काम गर्नुहुन्छ कसको लागि? मैले धेरैचोटि भन्ने गर्छु नि यो कुरा, कसको लागि हो? अब हामी यस्तो ठाउँमा आइपुगेका छौँ, हामी बाँच्नुको अर्थ के को लागि? छोराछोरीको लागि। बुवा आमाहरू जसले आफ्नो छोराछोरीलाई ठिक किसिमले सिकाएका छन्, परमेश्वरको वचनबाट सिकाएका छन्, तिनीहरू पनि आशिषित मानिसहरू हुन्। अहिलेको समाज बिग्रिएको छ, हाम्रा छोराछोरीहरू निकाल्न खोज्दैछौँ। परमेश्वरले जाति जातिहरूका बिचमा तिनीहरूलाई पठाइदिनु भएपछि अब यी आशिष र श्राप तिम्रोमा तिमीहरूका सन्तान परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्कनेछ। आज मैले आज्ञा गरेका उहाँका वचन आफ्नो पुरा हृदय र आफ्नो पुरा प्राणले मान्नेछ। तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका सुदिन फर्काइदिनुहुनेछ र तिमीहरूलाई टोक्याउनुहुनेछ। र जुन जातिहरूका बिचमा तिमीहरूलाई तित्रभित्र पार्नुभएको थियो, तीबाट तिमीहरूलाई बटुलेर ल्याउनुहुनेछ। यो तीन पदलाई हेर्दाखेरि, तीन पदलाई अनुभव गर्दाखेरि, यसको सिद्धान्तलाई तपाईँले हेर्नुभयो भने त्यो भित्रपट्टि धेरै गहिरा कुराहरू छन्। जब तिमीहरूले परमप्रभु परमेश्वरलाई प्रेम गर्नेछौ, त्यसपछि परमप्रभु भन्नुहुन्छ, म तिमीहरूको सुदिन फर्काइदिनेछु, म तिमीहरूका असल दिनहरू फर्काइदिनेछु। आज एकचोटि समाजमा हेर्नुहोस् त, हाम्रो समाजमा हेर्नुहोस् त, सुदिन भनेको असल दिन धेरै मानिसहरूको छैन। के बिग्रेको, कता के भएको, कता के भएको, कता के भएको। कतिचोटि कति हामी परमेश्वरको सेवा गर्नेहरू पनि अनि यो फोनमा बसेर हामी एउटा जिम्मेदार व्यक्तिहरू पनि कहिले कहिले के गर्ने मानिस हो, यस्तै हुन्छ भनेर हामी सजिलै भन्छौँ। तर यहाँनिर हामीले मात्र होइन, हाम्रा सन्ततिहरूले तिनीहरू परमेश्वर कहाँ फर्कनेछ। आज क्रिस्चियन जीवनमा परिवार, हाम्रो छोराछोरी, हाम्रो बाबुआमा, हामी एकचोटि परिवारभित्र फर्केर हेरौँ त, कहाँ कहाँ के के नमिले जस्तो, स्वाभाविकको कुरा, कहाँ कहाँ के के नमिले जस्तो, अलिकति यसो भएको भए त हुन्छ, के नमिले जस्तो, के नमिले जस्तो भइरहेको हाम्रो समाजमै त्यस्तो भइरहेको छ। र परमेश्वर हुनुहुन्छ, अब मैले आज्ञा गरेका उहाँका वचन आफ्नो हृदयमा तिमीले पुरा रूपले मान्यौ भने अथवा मान्नेछौ, तब परमेश्वरले तिमीहरूका सुदिन फर्काउनु हुनेछ। हेर्नुहोस् त, सुदिन र अथवा नराम्रो दिन त हाम्रो हातमा रहेछ। हामीले परमेश्वरको आज्ञा पालन गऱ्यौँ भने परमेश्वरले हामीलाई सुदिन फर्काउनु हुनेछ, तिमीहरूलाई चिठ्याउनु हुनेछ। यो वचन पढ्दाखेरि, यो वचनको तयार गर्दाखेरि यो तीन पदलाई अन्डरलाइन गरेको छु। चिठ्याउनु हुनेछ, तिमीहरूको सुदिन फर्काइदिनु हुनेछ अनि त्यसपछि चिठ्याउनु हुनेछ। र जुन जातिको बिचमा तिमीहरूलाई तितर बितर पार्नुभएको थियो तीबाट तिमीहरूलाई बटुलेर ल्याउनु हुनेछ। यी तिनवटा कुराहरू, सुदिन फर्काउनु हुनेछ, चिठ्याउनु हुनेछ र बटुलेर ल्याउनु हुनेछ। मैले यो खण्डलाई विचार गर्दै थिएँ। यो चाहिँ तपाईँ र मलाई मात्र होइन, हाम्रा सन्ततिहरूलाई, हाम्रा छोराछोरीहरूको निम्ति पनि। हामी छोराछोरीको निम्ति धेरै चिन्ता गरेका हुन सक्छौँ। कतिजना बुवा आमाले हामीले कतिपटक परमेश्वरको वचनलाई ठिक किसिमले छोराछोरीलाई सिकाउन नसकेको हुनसक्छ। त परमेश्वरले यहाँनिर यी तीन कुराहरू केही कुरा भन्नुहुन्छ, तिमी र तिमीका छोराछोरीहरू तिमी सबै जब परमप्रभु परमेश्वर कहाँ आउनेछौ, त्यसपछि तिमीहरूको सुदिन फर्काइदिनेछु, त्यसपछि म तिमीहरूलाई चिठ्याउनेछु र त्यसपछि उहाँ भन्नुहुन्छ म तिमीहरूलाई बटुलेर ल्याउनेछु। आज संसारमा हेर्ने हो भने विभिन्न किसिमका सिद्धान्तहरू निक्लेका छन्। क्रिस्चियनहरूको बिचमा पनि विभिन्न किसिमका सिद्धान्तहरू छन्। कसैले आजकल यो प्रतिज्ञाको भेटी भन्ने एउटा नयाँ पनि कुरा निक्लेको छ। कहिले कहिले चाहिँ के grace upon grace upon grace भन्ने कुरा पनि निक्लेको छ। अनुग्रहमाथि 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 परमेश्वरको अनुग्रह प्रशस्त भएको कारणले जति पाप गरे पनि हुन्छ भन्ने हो, परमेश्वरको अनुग्रह छँदैछ भन्ने विचार पनि छ। तिमीहरू यहाँ यसको उत्तर यसरी दिएको छ, तिमीहरू देश निकाला भएर आकाश मुनिको सबैभन्दा टाढो देशमा भए तापनि त्यहाँबाट परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बटुल्नुहुनेछ र त्यहाँबाट तिमीहरूलाई फर्काएर ल्याउनुहुनेछ। हामी अहिले एउटा यस्तो युगमा छौँ जहाँ आर्थिक कुराको कुरा फोनको अगाडि आइहाल्छ, केही कुराकानी गर्दाखेरि आर्थिक कुरा आइहाल्छ। हामी विश्वासीहरूको बिचमा अझै बढ्ता यो देखियो, विभिन्न किसिमको सिद्धान्त, विभिन्न किसिमका विचारहरू, कन्फ्युज हुने विचारहरू त्यहाँ आज हाम्रो बिचमा आएका छन्। किनभने हामीले जीवन सजिलो सोचेका छौँ। हामी परिश्रम गर्न यति मन पराउँदैनौँ, तर हामी परमेश्वरको आशिष होस् भन्ने चाहन्छौँ अथवा धनी हुन चाहन्छौँ। त परमेश्वरले यस ठाउँमा के भन्नुहुन्छ? सबैभन्दा टाढो भएको देशमा भए तापनि म तिमीहरूलाई बटुल्नेछु, त्यहाँबाट तिमीहरूलाई फर्काएर ल्याउनेछु। यो हरेक ठाउँमा लागू हुन्छ। यो हाम्रो आत्मिक जीवनमा यो लागू हुने कुरा हो। यो हाम्रो आर्थिक जीवनमा लागू हुने कुरा हो। परमप्रभु भन्नुहुन्छ म तिमीलाई बटुल्नेछु। तितर बितर भएको छिराइदिएका विभिन्न परिस्थितिमा गएका मानिसहरूलाई परमप्रभु भन्नुहुन्छ म तिमीहरूलाई बटुल्नेछु अनि म तिमीहरूलाई फर्काएर ल्याउनेछु, म तिमीहरूलाई फर्काएर ल्याउनेछु। आमेन। परमप्रभु भन्नुहुन्छ म तिमीहरूलाई फर्काएर ल्याउनेछु। सिधै गएका मानिसलाई देब्रे दाहिने होइन, म तिमीहरूलाई फर्काएर ल्याउनेछु। किनभने तिमीहरूका पिता पुर्खाले अधिकार गरेको देशमा परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूलाई ल्याउनुहुनेछ र तिमीहरूले त्यहाँ त्यसको अधिकार गर्नेछौ र उहाँले तिमीहरूलाई तिमीहरूका पिता पुर्खाभन्दा उन्नतिशील र असङ्ख्य बनाउनुहुनेछ। यो कुरा मैले विचार गर्दै थिएँ। उहाँका पिता पुर्खाभन्दा तिमीहरूलाई उहाँले उन्नतिशील बनाउनुहुनेछ। धन सम्पत्ति नचाहिने कुरा होइन, बाइबलले त्यसो भन्दैन, तर ठिक किसिमले कमाउनु पर्छ भन्छ। तपाईँले एउटा राम्रो किसिमको जग बसालिदिनु भयो भने तपाईँका सन्ततिहरूको निम्ति त्यो एउटा उन्नतिशील कुरा हो, त्यो एउटा परमेश्वर दिनुभएको त्यो एउटा ठुलो सम्पत्तिको कुरा हो। र यहाँ चाहिँ तिमीहरूका पिता पुर्खाभन्दा तिमीहरू उन्नतिशील र असङ्ख्य हुनेछौ। आज हामी कतिजना सेवा गर्ने, सेवा गर्ने, सेवा गर्ने भन्छौँ, कि हामीले साँच्चीकै सेवा गरेका छौँ? हामी वचन प्रचार गर्ने, वचन प्रचार गर्ने भनेका छौँ, कि हामीले साँच्चै वचन प्रचार गरेका छौँ? कि हाम्रा मानिसहरूलाई फर्केर आऊ भनेर हामीले भनेका छौँ? आजकल त मानिसहरूले यो कुरा मन पराउँदैन। छ पद यो कुरा मानिसहरूले मन पराउँदैन। परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूका सन्तानको हृदयको खतना गर्नुहुनेछ र तिमीहरू जिउन सक। छ पदलाई अन्डरलाइन गर्नुहोस्।
तिमीहरू र तिमीहरूको सन्तानको हृदयको खतना गर्नुहुन्छ। तिमीहरू जिउन सिक, तिमीहरू जिउन सक। परम प्रभु तिमीहरूका परमेश्वरले यी सबै साथ तिमीहरूलाई हेला गरेर खेदो गर्ने तिमीहरूका शत्रुमाथि ल्याउनुहुनेछ। न्यायको दिन जसले आज तपाईँलाई एउटा शब्द नराम्रो बोलेको छ, त्यसको न्याय उसले दिनुपर्छ। आज कति मानिसहरूले क्रिस्चियन क्रिस्चियन भनेर जिस्काउँछन् हामीलाई, कति नराम्रा अपशब्दहरू बोल्छन्। मनमा मान्छे त ठिकै थियो तर क्रिस्चियन भएर बिग्रियो भन्छ, होच्याएर बोल्छन् विश्वासीहरू। विश्वासी विश्वासी बिच पनि यो समस्या छ। कति तपाईँ र मेरो स्थान मिल्दैन भन्ने कुरा पनि म सुन्छु। परमप्रभु के भन्नुहुन्छ? तिमीहरूलाई हेला गर्ने र खेदो गर्नेहरूलाई म तिमीहरूलाई फर्काएर ल्याउनेछु, म तिमीहरूको न्याय गर्नेछु। 10 पद, व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधि पालन गरे भने आफ्नो पुरा हृदयले, आफ्नो पुरा प्राणले परमप्रभु तिमीहरूका परमेश्वरतिर तिमीहरू फर्क्यौ भने तिमीहरूका पिता पुर्खासँग उहाँ प्रसन्न हुनुभयो झैँ परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन। हामीले परमेश्वरको वचन त साह्रै कडा भयो कि क्या हो, परमेश्वरको वचन त अलिक अप्ठ्यारो भयो कि क्या भन्ने पनि कल्पना गरेका हुन सक्छौँ। यहाँ परमेश्वरको वचन के भन्छ? तिमीहरूको निम्ति साह्रै गाह्रो हुँदैन, एकदम टाढो पनि छैन। परमेश्वर भन्नुहुन्छ 15 पद, हेर आज मैले तिमीहरूको अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। यो कुरा अघिबाट मैले एउटा कुरा घरिघरि भनेको छु, यी दिनहरू यो हप्तादेखि नै मैले एउटा कुरा भनिराखेको छु। आशिष र श्राप यो हाम्रो हातमा। कतिजना तपाईँहरू यस ठाउँमा हुनेहरू, परमेश्वरको वचन सुन्नेहरू, परमेश्वरको नजिक धेरै नजिक आउनुभएको छ अनि परमेश्वरले आशिष दिएको महसुस गर्नुभएको छ। कतिजना तपाईँहरू म परमेश्वरको नजिक आए तापनि, कतिजना हामी परमेश्वरको उपस्थितिमा आए तापनि विश्वासी भएको धेरै वर्ष भइसक्यो, तर पनि परमेश्वरको आशिषलाई हामीले महसुस गर्न पाएका छैनौँ। तपाईँ याद गर्नुभएको छ यो कुरा? कतिको व्यापार बिजनेसमा आशिष नभएको तपाईँले देख्नुभएको छ, कतिजना घर परिवारमा आशिष नभएको छ, आत्मिक जीवनमा आशिष नभएको, समस्यामाथि समस्यामाथि समस्यामा। प्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँको आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिन्छु। यो परमेश्वरको वचन मैले पढ्दैछु, 16 पद पढ्दैछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। यो खण्डलाई मैले धेरै व्याख्या नगरौँ, किनभने तपाईँलाई यो कुरा राम्रोसँग थाहा छ। तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अत्याधि भयो र अन्य देवताप्रति आकर्षित भएर तिमीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। ओहो, परमेश्वरको वचन कति कडा, परमेश्वरको वचन कति उत्साहपूर्ण पनि छ। परमेश्वरको वचनले तपाईँ र मलाई कसरी ढुक्क पनि बनाएको छ। हाम्रो जीवन परिवर्तन हुनुपर्ने। परम प्रभु परमेश्वरले फर्काएर ल्याउनुहुन्छ, हामीलाई फर्काएर ल्याउनुहुन्छ, हामीलाई उहाँको नजिक ल्याउनुहुन्छ। र निश्चय नै हामीले परमेश्वरको वचनलाई अझै पनि के हो के हो मनमा राख्यौँ भने, अझै पनि परमेश्वरको वचनको भित्रपट्टि हाम्रो मनमा भित्रपट्टि लुकाएर राखेका पापहरू हुनसक्छ। कतिजना मानिसहरूको विभिन्न किसिमको सोचाइ हुनसक्छ। कतिजना मानिसहरूले, हुन त कोही मानिसले पनि सायद नष्ट मन पर्दैन होला, कोही मानिसलाई पनि नष्ट हुन मन पर्दैन, तर यसको आशिष मानिसले बुझेको हुँदैन। परमेश्वरले आज बिहान हाम्रो निम्ति यही कुरा भन्नुभएको छ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्छु कि मैले तिमीहरूलाई तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। अब तिमीहरूले जीवन नै रोज। आज परमेश्वरको वचन यही कुरा हो। हाम्रो निम्ति परमेश्वरले बोल्नुभएको यो कुरा हो। अब तिमीहरूले जीवन रोज र तिमीहरू र तिमीहरूका बालबच्चाहरू पनि जिउन सक। हामीले जीवन रोज्नु पर्ने। कतै तपाईँ र मैले अहिलेसम्म पनि जीवन रोज्ने हुँदाहुँदै अरू कुनै कुरालाई रोजेका त छैनौँ, कुनै कुरालाई भिक्षा गरेका त छैनौँ। परम प्रभु परमेश्वरको यो वचन हो। आज हाम्रो बिचमा व्यवस्थाको पुस्तक 30 अध्यायबाट परमेश्वर बोलिरहनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ, जीवन र मृत्यु, आशिष र श्राप तिमीहरूको हातमै छ।
आज जीवन नै रोज, अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। यदि तिमीहरूले जीवन रोज्यौ भने तिमीहरू मात्र होइन, तिमीहरूका बालबच्चाहरू पनि जिउन सक्नेछ। र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै, उहाँका आज्ञा मान्दै, उहाँसँग लीन बन्दै बाँचिरह। उहाँसँग लीन बन्दै बाँच्यो, शङ्कामा होइन साथीहरू, शङ्कामा होइन। आज परमेश्वरको वचन हाम्रो निम्ति यो कुरा हो। यो कुरा म जोड दिएर बोल्दैछु कि उहाँसँग तिमीहरू लीन बन्दै बाँचिरह र उहाँसँग रहिरह, उहाँ सँगसँगै तिमीहरू रहिरह, किनकि परम प्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। आमेन। परम प्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। हेर्नुहोस् त कस्तो आशिषको कुरा रहेछ। हामीले याद गर्नुपर्ने कुरा, परम प्रभु नै जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसित उहाँले दिन्छु भन्ने शपथ खानुभएको देश उहाँले तिमीहरूलाई, देशमा तिमीहरूलाई उहाँले दीर्घायु बनाउनुहुन्छ, लामो आयु दिनुहुनेछ। लामो आयु दिएर म तिमीहरूलाई सन्तुष्ट तुल्याउनेछु भन्छ र 91 अध्यायमा लेखेको कुरा। लामो आयु दिएर म तिमीहरूलाई सन्तुष्ट तुल्याउनेछु। यहाँ के भनेको छ? लामो आयु तिमीहरू दीर्घायु हुनेछ। परमप्रभु भन्नुहुन्छ म तिमीहरूलाई दीर्घायु बनाउनेछु। धेरै मानिसहरूको अल्प आयु हुन्छ, छोटो आयु हुन्छ। अहिले देशको विभिन्न परिस्थितिले गर्दा कसै कसैको छोटो आयु हामी देखेका छौँ, कसैको लामो आयु पनि भएको छ। यी सबै कुराहरू कहाँ निर्भर गर्छ? हामी परमेश्वरमा कतिको भर पर्छ, यो कुरामा निर्भर गर्ने कुरा हो। आज बिहान परमेश्वरले हाम्रो निम्ति बोल्नुभएको यो कुरा हो। हाम्रा बोलाइहरूमा, हाम्रा हिँडाइहरूमा, हाम्रो विश्वासमा, हाम्रो विश्वास हामी देखाउनेछौँ। हाम्रो विश्वास परमेश्वर दिनुभएको आशिषलाई पछाडि फर्केर हेर्नुहोस् न एकचोटि, तपाईँहरूमा कस्तो अवस्थामा थियो, परमेश्वरले हामीलाई कहाँबाट तानेर फर्काएर ल्याउनु भयो। हामी यस्ता मानिस होइनौँ जुन आज यस ठाउँमा छौँ। हुन त कतिपल्ट हामीले कुरा बिर्सेका पनि हुन सक्छौँ। परमेश्वरले मलाई, किनभने म अर्को मानिससँग तुलना गरेको हुनसक्छु मेरो जीवनलाई, ए फलानुको त यस्तो भयो, मेरो त भएन। होइन, होइन, त्यस्तो होइन। परमेश्वरले हामीलाई आफ्नै पाखुरी बजारेर त्यही पाखुरीमा आशिष दिनुभयो। परमेश्वरले हाम्रो बोलीहरूमा आशिष दिनुभयो। परमेश्वरले हाम्रा हिँडाइहरूमा आशिष दिनुभयो। परमेश्वरले हाम्रो मनमा ख्रिस्टको मन राखेर हामीलाई आशिष दिनुभयो। अनि त्यही परम प्रभु परमेश्वरको उपस्थिति हाम्रो बिचमा रह्यो। हामी लामो समयदेखि यसरी मोबाइलसँग दिनमा बिहान बिहान बसिरहेका छौँ, बिहान बिहान सिकिरहेका छौँ। लगभग हामी अहिले पञ्चपुस्तक सिद्धाउन सिद्धाउन लागेका छौँ। म हरेकलाई यही कुरा उत्साह दिएको छु, परम प्रभु परमेश्वरमा भर पर्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। उपवास बस्नु भएको छ कहिले? कहिले प्रार्थना गर्नुभएको छ गम्भीर रूपमा? मेरो जीवनको स्वामी प्रभु भनेर कहिले याद गर्नुभएको छ? कि ख्यालख्याल हो, कि क्रिस्चियन जीवन ख्यालख्याल हो? मैले कुरा मनमा सोच्दै थिएँ। अनि सुजन भाइ र नानीको, सुस्मिता नानीको विवाहको निम्ति हामी उपवास बस्नुपर्छ, हामी प्रार्थना गर्नुपर्छ उनीहरूको निम्ति। यो कुरा विचार गरौँ प्रियहरू, तपाईँलाई मैले यो कुरा विचार गरौँ। हाम्रो जीवन परिवर्तन भएको छ कि? हाम्रो जीवन के साँच्चीकै परिवर्तन भएको छ कि तपाईँ र म त्यत्तिकै छौँ? तिमीहरूले जीवन रोज, तिमीहरूका बालबच्चाहरूलाई जीवन जिउन सक। परमप्रभु भन्नुहुन्छ, उहाँसँग लीन रहो, परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। उहाँले अब्राहम, इसहाक, याकूबमाथि गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुन्छ, उहाँले तपाईँको जीवनमा गरेको प्रतिज्ञा पनि पुरा गर्नुहुन्छ। यस कारणले जीवन रोज, मृत्यु होइन, जीवन रोज, जीवन रोज। यदि तपाईँले जीवन रोज्नुभयो भने तपाईँका छोराछोरीहरूलाई पनि जीवन रोज्न सिकाउनुहोस्। हालेलुया।